नमस्कार, म अजय प्रधान। आज यो बापेज्याला.com को विशेष प्रस्तुतिको रूपमा म आज हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 दोलखाको जुन मेरो पछाडिको जुन एउटा राम्रो बस्ती देख्नु भएको छ र म यहाँ आज किन आएको छु भने जब बर्खा लाग्छ, जब चाहिँ यहाँ पानी पर्छ, तर त्यति बेला चाहिँ यो नागदह हुँदै नेगल जाने बाटोहरू चाहिँ यातायातको रूपमा अवरुद्ध हुन्छ। किनभने यहाँ ट्र्याक खोलिएको छ तर कुलो बिना सडकमा चाहिँ नाला बिना ढल बिना खोलेको कारणले गर्दाखेरि आज हरेक वर्ष जब बर्खा आउँछ, जब पानी पर्छ, तब यहाँ नेगल नागदह माथि जाँदै गगरस, फुलपा, डाँडागाउँको मान्छेहरूले चाहिँ एकदम दुःख पाउनुपर्छ। अब हामी कसरी चाहिँ दोलखासम्म जाने, हामी पक्की बाटो कसरी चाहिँ पुग्ने, किनभने यहाँ यसको मुख्य कारण भनेको यहाँ ढल बिनाको सडक बनेको कारणले करोड करोड पुग्न लागिसक्यो नागदह दोलखाको बाटोको लागि लगानी। लगानी भए अनुसार यहाँ पिच भएर ढल नाला सहित हुनुपर्थ्यो, तर के कति कारणले भइरहेको छैन। र पनि भीमेश्वर नगरपालिका भनेर खालि यो सदरमुकाम वरिपरि मात्र हाम्रो भीमेश्वर नगरपालिका भनेर देखाउनेहरूको लागि आज म यहाँ धेरै दिन अगाडिदेखि यो ठुलो पानी परिसकेपछि यो नेगलसँगैको एउटा सबै यो माथि माथि डाँडा गाउँदेखि लिएर यो सबै पहाड पहराहरूको चाहिँ पानीहरू एकै ठाउँमा एकीकृत भएर आएर चाहिँ यहाँ हाम्रो नेगल बस्ती अगाडि एउटा बाटो नै बगाएको अवस्था, जसले गर्दा नागदह र दोलखाको सम्बन्ध नै त्यो बाटोले टुटाएको अवस्था थियो। र यो सँगसँगै हिजो मात्र यो दशैँको पूर्व सन्ध्यामा अब घाम पनि लागेको थियो र घाम पनि लाग्न सुरु भइसकेको छ। र त्यसपछि हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडाज्यूले यो जसरी पनि यो दशैँ अगाडि त देशभरिबाट विभिन्न कामको सिलसिलामा, पढाइको सिलसिलामा यो दोलखा छोडेर बाहिर जानेहरू पक्कै दशैँमा आउनुहुन्छ र यो समयमा हामीले जसरी पनि यहाँ गाडी ल्याउने वातावरण बनाउनुपर्छ, जसरी पनि यहाँ पक्कै पनि दशैँ भएपछि चाडपर्वमा केही किनमेलको सामानहरू ल्याउनुपर्छ र यो चाहिँ यहाँको जनताहरूलाई त्यो सास्ती नहोस् भनेर यो मौसम सफा हुने बित्तिकै उहाँले हिजो आफै आएर खटेर जुन समस्या जुन खाल्डो भएको थियो र यो दोलखादेखि नागदह सडक आउँदाखेरि जहाँ जहाँ चाहिँ खाल्डोहरू र गाडीको लागि असहज थियो त्यो चाहिँ जुन पहल गर्नुभयो र आजैदेखि नै सार्वजनिक ठुलो बस पनि आउन सक्ने भइसकेका छन्।
धन्यवाद। अहिले हाम्रो दोलखामा स्थानीय हिसाबले यो बाबीजाला मिडियाले चाहिँ सबै ठाउँको यहाँको समाचार संरक्षण गरेर जनसमुदायमा चाहिँ पुर्याउने काम गरिरहेको छ। सर्वप्रथम त म बाबीजाला.com लगायत हाम्रा जिल्लाका सञ्चालक अजय प्रधानज्यूलाई धन्यवाद दिन चाहन्छु। अब यो बाटोको कुरामा म पनि दुखी छु, किनभने म आफैको सक्रियतामा हाम्रो अमरबहादुर श्रेष्ठलाई सम्झिनुपर्छ। उहाँको अध्यक्षतामा कमिटी बनाएर सुरुमा हो हामीले, मलाई लाग्छ नगरपालिकाको लगत सहभागितामा 2063 सालमा मैले जेठमा सुरु गरेको यो बाटो चाहिँ लगभग 8 किलोमिटर पर्छ नागदह दोलखाबाट। यति हुँदा यो बाटोलाई धेरै बजेट पनि परेको छ, टेन्डर हुन्छ, कुनै उपभोक्ताले गर्छ, तर पिस पिस भएर जाँदा चाहिँ धेरै लगानी भइसक्यो तर सफल भएको छैन। जनगुनासो स्वाभाविक म पनि सन्तुष्टि छुइनँ। त्यति हुँदा पनि अब बाटो वर्षा लागेपछि भत्कि नै हाल्छ। अब यो मुख्यतः कारण यो हाम्रो चाहिँ नाला व्यवस्थापन नहुनुको कारण हो र थोरै काम हुने कि एकचोटि धेरै काम करोड 2-4 करोडको काम भए अलि राम्रो पनि हुन्थ्यो। अब 2-4 लाख 20 लाख 1 करोड हुन्छ, टेन्डर गर्यो, फेरि कता कता अलिकति टेन्डरमा त जुन निर्माण व्यवसायले पनि कहिले स्तरीय काम गरिदिन्छ, कहिले गर्दैनन्, बनाउनु पाएको छैन, फेरि भत्किने यस्ता कुराले गर्दा जनगुनासो धेरै पनि आइरहेछ। हिजो पनि मैले मिडिया मार्फतै केही जानकारी पाएको थिएँ, चेलीबेटी आउनु पाएन, गाह्रो भयो भनेर। त्यसलाई चाहिँ अब यहाँहरूले पनि के बुझिदिनुपर्छ, जुन वडावासीहरूले चाहिँ पोहोर म यो जुन असोजको 10 गते र 11 गतेको बाढी पहिरोमा काठमाडौँ जाँदाखेरि 70 सालमा बनेर पिच बाटोमा दोलानघाटबाट 0 किलो पुग्दा मलाई 2 घन्टा लाग्थ्यो। मेरो साथीसँग हामीसँगै गएको थियौँ। यो त कच्ची बाटो हो, हामीले पहल कदमी गर्दैछौँ। अहिले पनि लगभग 85 लाख 1 करोडको चाहिँ टेन्डर हुँदैछ। त्यति भएर पनि हामीले वडाले दैनिक चाहिँ वार्षिक वर्षैपछि बर्खालाई सरसफाइ गर्ने कामहरू भइराखेको छ र दोल्ती खोलामा पुल नभएको कारणले अब आजबाट बस सञ्चालन हुँदैछ नागदहसम्म। र नागदहसम्मको बाटो चाहिँ अहिले जेसिबी 2 दिन लगाएर म स्वयं आफै पनि तल नेगलमा गएँ, इन्जिनियर साहबको टोली नै लिएर गएर अस्ति 23 गते हेऱ्यौँ, फेरि अहिले तुरुन्तै पानी रहेको कारणले त्यहाँ हामीले बनाउने काम भएको छ। अलि सहज वातावरणले गाडी जान सक्छ अब पानी नआएसम्म। अब आज चाहिँ रामपादेखि दोक्थलीसम्मको बाटो पनि सफा हुन्छ र सोक्लो खेलाप हुँदै डाँडागाउँसम्मको बाटो पनि सफा गरिन्छ र यता केही अब पछि कृषि सडक यो दुनीबु गटेसीतिर पनि सफा हुन्छ र आवश्यकता अनुसार गोले गाउँलाई त अहिले त्यहाँ बजेट पनि छ, काम भइरहेको हुनाले त्यता हामीले यसपालि त्यति सफा गर्नु पर्दैन जस्तो लागेको छ। जस्तै तिगरतिर कहीँ आवश्यक पर्यो, जस्तै स्याङ्गुचाकोमा पनि कुरा आएको छ, यसलाई हामीले बिस्तारै क्रमिक रूपले सरसफाइ गर्ने कामहरू छ। हामीले थोरै बजेट पनि छुट्याएका छौँ होइन। त्यो बजेटले भ्याएन भने अब अरू कुनै शीर्षकबाट अथवा नगरपालिकाबाट पनि सहयोग प्राप्त हुने नै छ, हामीले गर्दै पनि छौँ। यो चाहिँ एकदमै जटिल समस्या पनि हो। जस्तो कि अब पहिला दोलखाबाट नागदह जाने ठाडो बाटो पैदल बाटो हिजो मलाई गुनासो गर्नुभएको छ नितेशजीले, जङ्गल चाहिँ हिँड्नु सकेन भने अवश्य पनि हो, त्यो एकदमै जङ्गल छ, वर्षन्ती फानिन्छ, 30-40 हजारले पनि पुग्दैन हामीसँग। त्यो यस्तो अप्ठ्यारो समस्या छ, फाँडो फेरि जस्ता तस्तै मान्छे हिँड्ने छैनन्। अहिले त्यसलाई पनि हामीले मध्यनजर गर्छौँ। केही त्यस्तो समस्या भयो भने जस्तै लास लानु पर्यो भने पनि जङ्गल छ, त्यसलाई पनि हामीले के गर्न सकिन्छ भन्ने सोच विचार चाहिँ छ। तैपनि अहिलेलाई जे जस्तो भए पनि यो वर्षाले बिगारे पनि राम्रोसँग चाहिँ गाडी सञ्चालन हुने र आजदेखि चाहिँ बस नै नागदह पुग्ने भएको छ।
एउटा चाहिँ जस्तै जनगुनासो अनुसार जुन अहिले यो डोजरहरू जाने अनि यसो गर्दाखेरि चाहिँ जुन अब तपाईँहरूले त गर्नुभएको छ कि अब उहाँहरूलाई चाहिँ यो वर्षमा एकचोटि डोजर लगेर सफा गराउने भनेर टालटुल गरेर तपाईँहरूलाई झुकाइरहेछ कि भनेर चाहिँ त्यहाँ स्थानीयहरूले त्यसो गर्दाखेरि बरु जस्ता तसै छोडिदिँदाखेरि चाहिँ बरु बन्थ्यो कि अब तपाईँहरूले चाहिँ यहाँ आएर तपाईँहरूलाई प्रेसर हुन्छ गरिदिनुहुन्छ त त्यो भनेर चाहिँ माथि जुन सङ्घीय प्रदेशको नेताहरूले चाहिँ झुकाइ परिरहेको हो कि भनेर यसमा तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यस्तो होइन। अब जस्तो कि पोहोर नागदहकै लागि भनेर 50 लाख चाहिँ छुट्याएको थियो, तर मैले भने नागदह भन्दा पनि दयनीय अवस्थाको एउटा एम्बुलेन्स पनि नजाने, एउटा फोर व्हील गाडी नजाने रामपा डोक्थलीको बाटो भएर मैले यता राखिदिउँ भनेर टेन्डरको काम भयो होइन। त्यहाँ नाला बनाउने काम भएको छ। हामीले यो कमलादीमा अनि यो तल के भन्छ डाँडामा हामीले ढलान गऱ्यौँ, यो कचोहरू बनाउने काम भएको छ। त्यो पनि हाम्रै वडाको चाहिँ अब एकदमै बिरामी ल्याउनु पनि लानु पनि गाह्रो। अहिले पनि थोरै त्यहाँ समस्या छ। अहिले अटो गइरहेको ठाउँमा पनि कहीँ पहिरो गएको छ। आज मैले पन्चाउनलाई वडा सदस्य देवेन्द्र थामी स्वयंलाई पठाएको छु बिहान। र नागदहमा त्यो होइन, त्यो टालटुल गरेपछि अब भयो भन्ने किसिमको होइन, त्यो माथिबाट झुक्याउने र हामी झुकिने कुरा छैन। अहिले पनि बजेट छ। अब मैले प्रदेशमा प्रस्ताव गरेको थिएँ जुन 4 लाख रामपा डोक्थली र 6 लाखसम्म भए पनि हुन्छ भनेर नागदह दोलखालाई मैले प्रस्ताव गरेको थिएँ। तर प्रदेशको बजेट चाहिँ यस्तो योजना अलि महत्त्वपूर्ण उसमा चाहिँ एक पैसा पनि परेन। पहुँचको आधारले व्यक्तिले कोही कोही सम्पर्क गरेर प्रदेशसँग कर्मचारीसँग कहाँ कहाँ गरेर चाहिँ केही केही 10-8 लाखको बजेटहरू ल्याएको छन्। तर स्पेसली वडाले मागेको र वडाले चाहिने किसिमको विकास बजेट भनेको अथवा यो जुन बाटोलाई भनेको बजेट चाहिँ परेको छैन। त टालटुल गर्ने होइन, हामीले लागि परेका छौँ। अब तैपनि अब माथिबाट हेर्नुपर्ने केन्द्रीय बजेट प्रदेश बजेट छैन। नगरपालिकाले थोरै भए पनि 85 लाख 1 करोडसम्मको बजेट भए पनि सम्बोधन गरेको छ। नगरपालिकालाई म धन्यवाद पनि दिन्छु र हामीले हेरिरहेका छौँ। प्राविधिक यो बाटो बनाउँदाखेरि यसो जेसिबी मात्रै पठाउँदा म यहाँ व्यस्त पनि हुन्छु। वडामा अस्ति बिदा भएको हुनाले म स्वयं गएर रातिसम्म पनि मैले जेसिबी चलाएर त्यहाँ जाली भर्नु लाएर नेगलको साथीहरूलाई सबैले राखेँ। त्यहाँ मैले उहाँले पनि गर्नुभयो 7 बजेसम्म पनि अँध्यारोमा त्यो जुन नागदहबाट दोलखा आउने सडकमा त्यो हाम्रो भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले यद्यपि उहाँलाई केही आर्थिक दिए तापनि तैपनि सहयोग गरिदिनु भयो। बाटो राम्रो भएको छ अहिलेलाई, तर राम्रो भयो भने त्यसलाई छोड्ने चाहिँ होइन। हामीले चाहिँ अब घचघच्याउने कामहरू माग्ने काम भइरहेछ। म आइकन 3 साल भयो, मैले प्रदेशबाट सङ्घमा कति प्रस्ताव गरेँ मान्यज्यूहरूलाई, तर त्यो नजरमा उहाँको नजरमा त्यो गर्नु पर्दैन भन्ने थियो या के छ म जान्दिनँ। तैपनि हामीले प्रस्ताव चाहिँ नगरपालिकालाई सिफारिस गरेर नगरपालिकाबाट पनि प्रस्ताव गएको छ, तर अहिलेसम्म त्यहाँले चाहिँ अलिकति पनि बजेट परेन, त्यो दुःख लागेको पनि छ। त्यस्तो चाहिँ जनतालाई अथवा हामीलाई झुक्याउने काम, जनतालाई झुक्याउनु त हामी पटक्क छँदैछैन, हाम्रो मनसाय त हुँदै होइन, यथार्थ जे छ त्यो गर्छौँ। जस्तो कि भल तर्काउनलाई जङ्गलहरू फाँट्नलाई भनेर हामीले 2 जना नगरपालिकाबाट हेरालु यो साउन भदौलाई राखेका थियौँ। उहाँले भुक्तानी पनि पाउनु भएको छैन, मैले भुक्तानीको लागि पनि सिफारिस गरिसकेको छु। र धन्यवाद दिनुपर्छ पूर्वाधार हाम्रो चरीकोट जिल्लालाई, त्यहाँ जुन मन्त्रालय अन्तर्गत चाहिँ शाखा छ त्यहाँबाट चाहिँ हाम्रो इन्जिनियर राकेशजीले चाहिँ पहलमा 3 जना पूर्वाधारका चाहिँ एक महिनाको लागि त्यहाँ काम पनि भएको छ, उहाँले भुक्तानी पाउनु भएको छैन भने आजभोलि भुक्तानी पाउनुहुन्छ। त्यति गर्दा पनि अब अस्ति केही दिन अगाडिको ठुलो बाढीले चाहिँ क्षति पुर्यायो। त्यो चाहिँ नाला व्यवस्थापन नभएकै कारणले हामीले महसुस गरेका छौँ। अब त्यो सकभर अहिलेको जुन टेन्डर हुँदाखेरि हामी पहिला एक नम्बरमा नाला व्यवस्थापन गर्छौँ। सायद यस्तो गत वर्ष पनि यसपालि पनि यस्तो दुर्दशा अब बिहोर्नु नपरोस् जनताले भन्ने चाहिँ हामीले मनन गरेका छौँ। यहाँ फेरि हामीले मात्रै नभएर हामी सबै स्थानीय उपभोक्ता, स्थानीयवासी चाहिँ सचेत हुनुपर्छ। यसको लागि पनि मैले वडावासीलाई अनुरोध गर्न चाहन्छु।
एउटा जुन यहाँ तल नेगल नागदाउनलाई जुन गाडी जुन यो पहिरो कारणले भयो थियो, अहिले त्यो समस्या समाधान भयो
भयो सर, भयो।
जुन अब गाडी मजाले आउँछ?
मजाले मजाले।
हजुर हो, लागिसक्यो होइन?
त्यहाँ जाली साली राख्छ ल, आउँछ मजाले
अब जस गाडी आउँछ कुनै, अब जस दसैँमा आउने तपाईँको पाहुनाहरूलाई यहाँ आउनेहरूलाई अब निर्धक्कसँग आयो हुन्छ होइन त?
मजाले मजाले।
हो, एउटा चाहिँ अब कुलो
बनाउनु पर्ने अब खै समस्या यो भिरको सबै यता उता आउँदा अब बर्खा त्यो ठुलो पानी पर्ने बेलामा त यहीँ त तर्नु सक्दैन। अब तपाईँको यहाँ यत्रो आउँछ अनि अस्ति त यहीँ ऊ यता हिजो पलिसम्मको ऊ यहीँ थुनेर ऊ यता उँधो गयो कोही, ऊ यता उँधो बारीतिर, ऊ यो घरतिर पस्नु गयो।
सक्दैन है। खाल्डा खाल्डा थियो सबै।
अझ हामीले यता सङ्लेर उतातिर पठायो।
यो अस्ति, यो हिजो अस्ति त्यो ठुलो पानी पर्दाखेरि ए
हजुर अस्ति यही भदौ लाग्दा लाग्दै होला त्यो ठुलो पानी परेको बेलामा
अनि हिजो अब अनि त्यसले गर्दा यो बाटै लगिरहेको थियो।
बाटो थिएन नि त, ऊ त्यहाँ ऊ स्वात्त यो भित्रपट्टि अलिकति थियो, अहिले त्यहाँ जालीवाला राखेको छ।
राजधानीवाला हजुर
हजुर अनि त्यो जालीवाला राखेको छ त्यहाँ ऊ यहाँ चाहिँ यत्रो खाल्टा ठुलो ठुलो खाल्टा थियो, त्यो पुर्दै पुर्दै अहिले माथि
खाल्डा ए पुर्दै त्यस अहिले माथि भेट्यो। त्यही भएर तपाईँहरूको यहाँ चाहिँ अब दसैँमा पाहुनाहरू आउँछ, घरको मान्छेहरू आउँछ, फेरि तपाईँहरूको सामानहरू ल्याउनु पर्ने होला भनेर अब वडाज्यूले पनि एकदमै यो चाहिँ विपद नै भएको भएर हिजो बेलुकासम्म भयो अरे होइन?
हजुर बेलुका यहाँ साँझसम्म थियो अहिले
अब आउँछ गाडी, अब समस्या छैन हो।
खै
आज आयो कि आएन गाडी?
आज आएन, बोलेर एउटा चाहिँ आयो हिजो
कुनै गाडी आएको छैन? आयो, त्यसो भए त आउँछ होला, त्यो बोलेर समय आएपछि। अब बस चाहिँ यहाँको बाटो चाहिँ कस्तो छ?
बोलेर
यहाँ बर्खामा तपाईँलाई दुःख दिँदैन?
बाटाले अब बाटा त दुःख के गाडी आउँदैन, अनि ऊ त्यो पानी आयो भने ऊ अस्ति त्यति खन्न लागेतिर यता घरतिर पसेन मात्रै, न त मेरो घर सबै लान्थ्यो।
दिँदैन।
तपाईँहरूको बाटोमा नाला छैन?
खै नाला यी छ त नाला ऊ
नाला छैन?
छैन।
तपाईँ सुमनको मम्मी होइन?
हो, कसरी चिन्नु?
ए ल आन्टी नमस्कार है।
नमस्कार।
अब ठ्याक्क सुमनको मम्मी। अनि यो नाला तपाईँहरूको यत्रो ढलान भइसक्यो होइन, यो नाला नबनाइकन तपाईँहरूको सुरक्षित छ त बाटो?
छैन।
हो
छैन छैन, सुरेश।
नाला नबनाए के हुन्थ्यो नि? अब घरमा लैजाल भने अस्ति त्यही उयो भाइलाई खन्न लाग्यो त्यति दिन मैले त्यो दिन नखन, त्यही दिन खन्नलाई भोलिपल्ट पानी आयो त्यो घर ठ्याक्कै लान्थ्यो मेरो त्यो दिन, त्यति नखने भए
हो। अनि तपाईँहरूले बाटो बनाउँदा भन्नु भएन यहाँ नाला चाहिन्छ?
अब कसलाई भन्नु? अब भन्नु त अब भन्नुपर्ने, नेतालाई भन्नुपर्ने, नेताले हेरेको होइन कि। अटोमा हेर्नु दालले मलाई, म बिरामी भएर म अहिले अस्ति म हिँड्न सकिनँ, अहिले अस्ति ऊ त्यहाँ लौ टेकेर डिलढुङ्गासम्म गएर अटोमा ती गरेन, अटोमा त्यहीँ ओर्लिएर फेरि त्यहीँ ल्याएको। अहिले गाडी सुविधा भयो घरमा आउँथेन।
हो,
अनि
अटो पनि परे राखिदिन्छ,
ऊ
अटो पनि कता यहाँ
डिल्लुमा राखिदिन्छ।
डिलढुङ्गा नरेश, नरेश घर
ल्याउँदैन किन नि?
खै कता बिग्रिया छ अरे, कहाँ हो खोइ।
त्यहाँ बिग्रिन्छ बाटो,
हो। अनि तपाईँहरू अनि बस नआउँदाखेरि समस्या हुन्छ?
नरेश घर नि
अब
अस्तिसम्म कोही समस्या छैन, बस्नु छैन।
हो।
म त झन् हिँड्नै सक्दिनँ, त्यहाँबाट भएर केही पनि आउँदैन।
आमा नेगलबाट दोलखा पुग्न कति घन्टा लाग्छ अरे?
एउटा चौकी आमा पहिला पहिला त एक आधी घन्टै लाग्थ्यो नि, अहिले त यति त्यहाँबाट यति हिँड्यो सास बिसाए, अनि त्यहाँबाट यति हिँड्यो सास बिसाए। अब लिन जानु पर्यो जाँदाखेरि
हामी झन्डै मऱ्यो उकालो जाँदाखेरि त्यहाँ
अनि है,
ओह्रालो अब थर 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 खुट्टा कामेको जस्तो हुन्छ।
खुट्टा काम्नु
अनि बिरामी भयो भने त्यतिकै बस्नुपर्ने
बिरामी भयो भने अब मर्नै लाग्यो। अब 11-12 हजार अब रिजर्भ गरेर अब बोलायो
बोलेरोमा,
त्यही नि आइदिए त।
लग्यो, आइदिए
बाटो फेरि बाटो पनि हुनु पऱ्यो, फेरि आउँछ भने मात्र पनि भएन।
हुनु पर्यो। बाटो राम्रो छैन त्यो माथि, उनीहरू पनि के अरे छैन तपाईँहरू।
छ छ भन्नु हाम्रो छैन।
भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 भन्ने बित्तिकै खालि दोलखा बजारलाई मात्र सीमित हुन्थ्यो र यो पालि चाहिँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ होइन, अब यहाँ मात्र होइन, हामीले तल पनि तलको जनताहरूलाई पनि सुविधा दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण सुविधा भनेको चाहिँ यातायातको हो। यातायात भएपछि उहाँहरूले आफैले गर्नुपर्ने कुराहरू गर्नुहुन्छ भनेर जुन पहल गर्नुभयो र आजैदेखि नै सार्वजनिक ठुलो बस पनि आउन सक्ने भइसकेको छ। म यहाँ बस्दा बस्दै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बोलेरो पनि आइसकेको छ, जुन चाहिँ तल नागदह गएर आएको भनेपछि तपाईँहरू ढुक्क भएर निर्धक्क भएर चाहिँ यो दसैँमा कसरी जाने होला, बाटो कस्तो होला, बाइक जान्छ कि जाँदैन, बोलेरो जान्छ कि जाँदैन भन्ने तपाईँहरू यदि यो नागदह, नेगल, माथि डाँडा गाउँ, यता फुलपा को चाहिँ महानुभावहरू, यहाँको स्थानीय बासिन्दाहरू तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने तपाईँहरू यहाँ वडा अध्यक्षको कुरा पनि सुनिसक्नु भएको अवस्था छ। के हो, कसरी बन्यो भन्नेलाई बताइसक्नु भएको छ र यहाँको स्थानीय दिदीले पनि तपाईँहरूलाई भनिसक्नु भएको छ। त्यसले गर्दा तपाईँहरू निर्धक्क यसपालि दशैँ मनाउनको लागि बाटोको कारणले यदि तपाईँहरू दोलखा नजाने, आफ्नो घर नजाने, आफ्नो जन्मभूमि नआउने भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि गाडी आउने, बाइक आउने, बोलेर आउने अवस्थाको बाटो बनिसकेको छ र सबैलाई यो बाटोको कारणले होइन, तपाईँहरू आफ्नो ठाउँमा आएर दशैँ मनाउनको लागि म स्वागत गर्न चाहन्छु। र यो बाबेज्याला.कमले अझै पनि वडाध्यक्षले भनिराख्नु भएको छ, भोलि हामी रामपा डोक्थली जाने बाटोहरू, यता चक्पबाट खेलाप जाने बाटोहरू पनि हामी सफा गर्नेछौँ र सम्पूर्ण दोलखा चाहिँ बाटोको कारणले यदि कोही चाहिँ आफ्नो दोलखा यसपालि दशैँ मनाउने कार्यक्रम स्थगित गर्दै हुनुहुन्छ, क्यान्सल गर्दै हुनुहुन्छ, त्यो नगर्नुहोस्। बाटो बनिसकेको छ, तपाईँहरू आउन बाटो सबै सफा गरिसकेको छ। भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षले स्वागत गरिसकेको छ र यो कुरा तपाईँहरूलाई पुर्याउन हामीले बाबेज्याला.कमबाट म अजय प्रधानलाई तपाईँहरूलाई यो समाचार पुर्याइसकेको छु र तपाईँहरू यसपालि आएर आफ्नै ठाउँमा आएर दशैँ मनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।